कविता लेख्ने मान्छे पनि होइन हुन चाहिँ, तर के हुँदो रहेछ भने जब हामी देश
तिनजना छ क्या त्यो नेक्स्ट हुन्छ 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 हुन्छ।
अनि उहाँको चाहिँ सुनेर जाउँ न।
छोडेर आउँछौँ त्यस पछाडि सबै कुराहरू छोड्दा रहेछन् देशतिरै।
ल। ए होइन, उहाँको चाहिँ उहाँ सरको
आफूलाई रिस उठ्दाखेरि रिस पोख्ने ठाउँ पनि हुँदैन, दुःख पर्दाखेरि दुःख बिसाउने ठाउँ पनि हुँदैन, अनि मन पर्दाखेरि खुसी साट्ने ठाउँ पनि हुँदैन।
त्यही त। होइन, म बसेँ बसेँ, म सबैलाई ढिलो भएको छ।
र त्यस्तो अवस्थामा अब उतातिर हुँदाखेरि भए रिस उठ्दाखेरि हामी जोसँग रिस उठ्छ उसँग रिस पोख्थ्यौँ होला, चित्त नबुझ्दा उसँग चित्त दुखाउँथ्यौँ होला, र यति पनि भएन भने चोकतिर गएर यसो एक दुई ग्लास रक्सी पिएर भए पनि टेबल ठटाएर भए पनि आफ्नो रिसहरू पोख्थ्यौँ होला। तर ती सबै कुराहरू यहाँनिर हामीले नपाउने रहेछौँ। त्यसले गर्दाखेरि आफूमा भएका त्यस्तै स्ट्रेसहरूलाई हटाउनको लागि चाहिँ मान्छेले प्रायः गरेर शब्दसँग खेल्ने बानी पर्दो रहेछ। र मैले पनि त्यस्तै कुराहरू मात्रै यहाँ केही आफूमा भएका त्यस्ता स्ट्रेसहरूलाई मात्रै पोख्ने प्रयास गरेको।
भाइको
यो कविता हो कि होइन त्यो पनि थाहा छैन, र म त्यही कुरा अलिकति म यहाँ वाचन गर्छु मैले लेखेको कुरालाई। एउटा साँघुरो कोठा, तीन तला बेड भएका दुई ट्रेन्च, ढोकानिरको ट्रेन्चको भुइँतलामा म, सिरानीको दाहिनेतिर प्लग गरिएको मोबाइल चार्जर, त्यसैको फेदमा थुप्रिएको मोबाइल फोन अनि नजिकै गुजमुजिएको इयरफोन, देब्रेपट्टि बेपरवाह छरिएका छन् केही थान किताबहरू, जसमा खोजेर भेट्न चाहन्थेँ म जिन्दगीको सुखद गन्तव्य भेट्ने छुमन्तर जादु।
कतिजना? दुईजना।
तर ती किताबका कहानीभन्दा गह्रौँको सत्यताले थिचेर म किताबका भाषा नै नबुझ्ने भइसकेको रहेछु। सँगै छन् एउटा नोटबुक र त्यसभित्र च्यापिएको एउटा डट पेन, जुन नोटबुकमा म लेख्न चाहन्थेँ जिन्दगीको स्वर्णिम सपनाको
बनाउँ न, छोड्नु क्या।
प्रत्यक्ष नगर्नु।
आत्मीय गन्तव्य, तर जिन्दगी लेख्न तयार गरेको नोटबुकमा बाध्यात्मक वर्तमानको तितो सत्य आफै छापिँदो छ निरन्तर। प्लास्टिक ओढेर ढोकानिर तैनात छ एउटा डस्टबिन, जहाँ च्यातिएका कैयौँ सपनाहरूको कागज अनि धुवाँ बनेर डढिसकेका असङ्ख्य आशाका टुक्राहरू भरिएका छन्। अर्कोपट्टिको भित्तामा देखिन्छ भत्किनु र नभत्किनुको दोधारमा बसेको एउटा दराज, जहाँ जिन्दगी जस्तै खजबजिएका केही थान लुगाहरू जो आत्महत्या गरे जसरी ह्याङ्गरमा झुन्डिएका छन्। दराजकै टाउको माथि छ च्यातिएको एउटा लगेज ब्याग, जो आफूभित्र अटेस मटेस सपनाहरू खाँदेर ओर्लिएको थियो यहाँको एयरपोर्टमा। ती अजीब सपनाहरू सङ्घाल्न नसकेरै आफै भत्किएर बसेको छ चुपचाप। अनि बेडकै स्ट्यान्डमा झुन्डिएको छ एउटा सानो साइड ब्याग, जहाँ अल्मलिएर बसेका छन् एक थान हरियो पासपोर्ट, एक थान परिचय पत्र, एक थान एटिएम कार्ड, एक थान क्रेडिट कार्ड, एक थान सवारी कार्ड, केही थान रेमिट्यान्स स्लिपहरू र सबैभन्दा बढी कहिल्यै नसकिने साहुहरूको नेम लिस्ट। आँखै अगाडिको भित्तामा टाँसिएको छ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा, जसले हर साँझ बिहान देशप्रेम सिकाइरहन्छ, तर सर्टिफिकेटको डङ्गुर सन्दुकमा थन्काएर हरियो पासपोर्टमा ल्याप्चे लगाएर भेडा बाख्राको बथान जस्तै लाइन लागेर सबैभन्दा निरक्षर तुल्य बनेर रोबोट बनाउने दुनियाँमा रोबोट बनेर आफ्नो श्रमशील समय बिताइरहँदा कहिलेकाहीँ म मोबाइलको ग्यालरी खोल्छु र सबैभन्दा मुनि छोपिएको फोटो निकाल्छु, जहाँ विश्वविद्यालयको दीक्षान्त कार्यक्रममा दीक्षान्त गाउन लगाएको मेरो फोटो छ। Thank you.